फिफा विश्वकप 2026 को हिजो रातिको खेलको रोमाञ्च तपाईँहरूले याद गर्नुभयो होला। पोर्चुगलको जुन जित, ड्रामा, अफसाइडको ड्रामा, भिएआरको ड्रामा, यी सबै ड्रामाहरूको बिचमा पोर्चुगलले जित हात पारेको छ र क्रोएसियालाई घर फर्काएको छ। अर्को दावेदार राष्ट्र स्पेनले स्वाभाविक लय पक्र्दै जित हात पारेको छ भने स्विजरल्यान्डले पनि इतिहासमा नकआउट चरण पार गर्दै राउन्ड अफ 16मा प्रवेश गरेको छ। विश्वकपका खेलहरू झन झन रोमाञ्चक बन्दै गइरहेको छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने supported by Deepal, Arghakhanchi cement, Current noodles, KFC र होन्डा। कार्यक्रम सुरु गरौँ हाम्रा पाहुनाहरूको परिचयबाट। हाम्रा नियमित खेलकुद विश्लेषक सञ्जीव मिश्र, त्यसै गरी आजका हाम्रो विशेष पाहुना हुनुहुन्छ ज्ञानेन्द्र शाही, संसदीय दलको नेता राप्रपा। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
एकदमै धेरै मैले तपाईँहरूको सोसियल मिडिया हेरेँ, तपाईँले जुन लेखिरहनु भएको छ भनेपछि तपाईँले विश्वकपलाई नजिकबाट निहाल्नु भएको स्पष्ट थाहा हुन्छ होइन। अहिले अब मैले पोर्चुगलको कुरा गरेँ, स्पेनको कुरा गरेँ, 101 टिमहरू अगाडि आइरहेको छ। तपाईँले हेर्नुभयो हिजो बेलुका स्पेनको म्याच?
अनि स्पेनको त हेरियो, पोर्चुगलको हेर्न सकिएन, अलि बिहान थियो।
कस्तो गइरहेको छ यसपालिको विश्वकप?
म त अब हामी एउटा दर्शक न हो होइन, अब कुनै विशेषज्ञ होइन, केही होइन, सामान्य दर्शक हो। राम्रो भइराखेको छ, राम्रो राम्रो टिमहरू गइराखेका छन्, तर नेपालले चाहिँ कहिले खेल्ला भनेर सपना तपाईँहरूको पालामा चाहिँ अलिअलि जान्छ कि जान्छ कि जस्तो थियो। अहिले त पुरै खत्तम भएको छ फुटबल। तपाईँहरूको समयको बेला मलाई अहिले पनि याद छ, नेपाली खेलाडीलाई दशहरा रङ्गशालामा ए डिभिजन लिग हुँदा थ्री स्टार र मनाङ मर्स्याङ्दी भिड्दा हामीले टिकट पाएका थिएनौँ होइन, त्योसम्म थियो। त्यसपछि खेलाडीहरूलाई अहिले पनि याद छ मलाई, त्यो गणेश थापा दाईको पालामा होला, खेलाडीहरूलाई अपार्टमेन्ट दिइरहेको थियो, गाडी दिइरहेको थियो है, हामी त्यो पढ्थ्यौँ होइन। तर अहिले त के भयो के भयो, हाम्रो फुटबल साह्रै खस्कियो।
ठिक छ, हामी नेपाली फुटबलको विषयमा तपाईँसँग पक्कै कुरा गर्छौँ बिचमा। अहिले अलिकति सुरुवात चाहिँ वर्ल्ड कपबाटै गरौँ होइन। स्पेन र अस्ट्रियाको म्याच गरौँ। अब स्पेनले जसरी सहज जित भनौँ 3-0 होइन, र लिगभन्दा अलिकति अलिकति झन्झन झन्झन राम्रो हुँदै आएको जस्तो देखिन्छ।
स्पेन हरेक म्याचमा एकदम सुध्रिया देख्छु म होइन, उसको पर्फर्मेन्समा चाहिँ एकदम बेटर हुँदै गएको चाहिँ मैले पाएँ होइन। अब स्पेनले अस्ट्रियालाई जस्तो एक्सपेक्ट गरे हो त्यो इजिली बिट गरेर उसको स्ट्राइकर मिकेल ओयारसाबालले जुन अस्ति योभन्दा अघिको म्याचमा पनि 2 गोल र हिजो पनि 2 गोल गरे र स्पेनले यो जुन 3-0को जित भने चाहिँ 1994मा स्विजरल्यान्डलाई 2 जुलाईमा चाहिँ 3-0 गरेपछि 3-0 गरे हो, मल्टिपल गोल भने गरेको छैन नकआउटमा।
ओयारसाबाल
2010मा विश्वकप जित्दाखेरि पनि यस किसिमको गोल भएको थिएन होइन। भन्दाखेरि होइन स्पेनले र मिडफिल्डमा रोड्री होइन, पेड्रो, ओल्मो होइन, यामाल सबैको राम्रो पर्फर्मेन्स भएको छ। अनि अर्को कुरा विशेषता के रहेको छ भने स्पेन पहिलो म्याचमा जुन के बर्देसँग बराबरी भयो 0-0को बराबर, तर अहिलेसम्म स्पेनको किपरले गोल खाएको छैन कि। त्यस कारणले गर्दाखेरि स्पेन प्रत्येक म्याचमा चाहिँ राम्रो हुँदै गएको छ र हिजो स्पेनको जुन छ डिजर्भ विन हो, राम्रो जित।
ज्ञानीजीले पनि याद गर्नुभयो होला, हिजो अब यस्तो अट्याम्प भयो कि 23वटा चाहिँ एट्याकै भयो, त्यसमा पनि 10वटा चाहिँ अन टार्गेट थियो र 14वटा एट्याम्प चाहिँ डी बक्सभित्रबाट गरेको रहेछ कि। स्पेनको जुन टिकाटाका गेम भन्छौँ होइन, एकदमै मिलाएर खेल्छन् यिनीहरू। तपाईँ कतिको प्रभावित हुनुहुन्छ?
उनीहरूको चाहिँ 2010को स्टाइलै छ। 2010मा हामीले गेम हेर्दा सायद पहिलोपटक होला स्पेनले नै त्यो इम्प्रुभ गरेको थियो।
वर्ल्ड कप जितेको त्यही साल
अरू वर्ल्ड कप जित्ने मात्र होइन, त्यो स्टाइल छ नि,
त्यो फिलोसफी थियो।
टिकाटाका।
टिकाटाका जुन स्टाइल छ नि, त्योभन्दा अगाडि फुटबलमा त्यो चाहिँ सायद देखिँदैन थियो। बरु स्वाट्ट मिलाउने भ्याट्ट हान्ने यताउति देखिन्थ्यो। त्यो चाहिँ पुरै खेलाइ खेलाइ होइन, त्यो ओभर सर्टमा खेल्ने क्या, खेल्दाखेरि जित्यो। तर त्यसभन्दा पछाडि अरूले त्यसलाई जर्मनले झन् राम्रो बेस्ट पर्फर्मेन्स गर्यो 14मा र अब जित्यो पनि। अब अहिले स्पेनको भन्दै बलियो, तर अहिले स्पेन मात्रै छैन होइन, स्पेनभन्दा बलियो टिमहरू पनि छ अहिले। जस्तो अब फ्रान्सको कुरा गरौँ, अर्जेन्टिनाको कुरा गरौँ, अब त्यो टिकाटालो टिका टिक्का टिक्का त्यो टिकेटाका भन्ने गेम अब यसो हेर्दा फ्रान्सले पनि त्यस्तै गरिराखेको छ र अर्जेन्टिना स्पेनभन्दा बेस्ट गरिराखेको छ त्यो कुरामा।
टिकेटाका
त्यो स्पेनको चाहिँ रणनीति त्यो सफल चाहिँ हुन्न त्यस्तो त्यो रणनीति चाहिँ होइन। अब त्यो भए हुनाले अब
तपाईँले भनेको त स्पेन र फ्रान्स त सेमी फाइनलतिर गएर भेट हुने त निश्चित निश्चित जस्तो देखिन्छ नि।
हो, तर त्यो अलिकति स्पेनलाई गाह्रै पर्छ कि जस्तो लाग्छ मलाई, किनभने फ्रान्स कमजोर पनि छैन। र फ्रान्समा स्पेनमा अहिले मैले देखेअनुसार अब हामी त खेल विशेषज्ञ होइन, उहाँहरू हुनुहुन्छ, तर हामीले बाहिरबाट नर्मल एउटा दर्शक भएर हेर्दा अब फ्रान्ससँग चाहिँ के छ भने बाहिर लङ टर्मबाट पनि गोल हान्न सक्छ क्या तिनीहरूले, टाढाबाट पनि गोल हान्न सक्ने क्षमता राख्छ फ्रान्सको खेलाडीहरूले। एम्बाप्पेले त कति टाढाबाट गोल हाने पनि राखेको इतिहास छ, खुट्टामा बल पऱ्यो कि ठोकिदिइहाल्ने, दयामाया कुरै छैन। अब अर्को जो अहिले खेलाडी आउनु भएको छ के अरे त्यो डेम्बेले के को भने
डेम्बेले
डेम्बले हजुर
उनी पनि त्यो गएर भित्रबाट हान्ने होइनन्, उनीहरू टाढैबाट ठोक्ने हो। तर स्पेनमा चाहिँ टाढाबाट ठोक्ने त्यस्तो देखिएको छैन।
हो,
त्यो के एरिया डी बक्सभित्रै गएर डी बक्सभित्र गएर फ्याट्ट हान्ने भन्ने हुन्छ।
डी बक्सभित्रै गएर जस हिजो पनि 14वटा चाहिँ एटेम्प्ट डी बक्सभित्रबाटै भयो
त्यो भए हुनाले फ्रान्स र स्पेन पर्यो या अर्जेन्टिना, अब यिनीहरू पनि अब अझ योभन्दा अहिले त मैले सम्भावना दुईवटा टोली चाहिँ बडा राम्रो भएर आएको छ। अर्को अमेरिका, अमेरिकाको कहिले छ अब गेम? टप 16मा पुग्न कहिले छ?
छ, पर्सि 16 त पुगिसक्यो,
16 पुग्यो, 16 पुग्यो, 16।
ए 16 पुगिसक्यो होइन भने अमेरिका अहिले युएस पनि सामान्य छैन, उनीहरू गेम हेर्दा साह्रै राम्रो गरेको छ।
अब बोस्नियासँग खेल्छ क्यारे।
अझ त्यो इङ्ल्यान्डको कुरा गरौँ, इङ्ल्यान्ड त अब त्यो सबै कुरा ब्यालेन्स गरेको छ। त्यो भएर अहिले इङ्ल्यान्ड, युएस मैले देखेको, अर्जेन्टिना, फ्रान्स, स्पेन र अब बेल्जियम पनि त सामान्य छैन, राम्रो आएको छन्। तर अस्ति त्यो सेनेगलको टिम चाहिँ साह्रै राम्रो खेल्दा खेल्दा पनि हार्यो होइन, त्यो चाहिँ बडा कारक।
अब त राउन्ड अफ 16 पुगिसक्यो, एक से एक टिम भइ नै हाल्छ होइन। यसो सन्दर्भमा अब पोर्चुगलको कुरा गर्नु, हिजोको हाइलाइटेड म्याच होइन, पोर्चुगलको गेममा यति धेरै ड्रामा भयो कि दुई तिनवटा बलहरू अफसाइड, भिएआरले यति धेरै इन्टरप्ट गर्यो, भिएआरकै मद्दतले पेनाल्टी पनि पायो पोर्चुगलले होइन। ड्रामै ड्रामा र लास्ट सेकेन्ड गेमको सिटी पुग्नु अगाडिसम्म पनि भिएआरको चाहिँ प्रयोग भइरहेको थियो। यो हाइलाइटेड म्याच के भन्नुहुन्छ तपाईँ?
यो पोर्चुगल र क्रोएसियामा त अब हामीले एक्सपेक्ट पोर्चुगलकै जित हुन्छ भन्ने किसिमको गरेका थिएन, तर पोर्चुगलले जुन सोचे त्यो किसिमको पर्फर्म गर्न सकेन। बेटर त क्रोएसियाले खेलेको थियो। इभान पेरिसिकको जुन गोल पनि उत्कृष्ट थियो। रोनाल्डो अब सबैको सेन्टर पोइन्टमा यो वर्ल्डको फुटबलकै एउटा केन्द्रबिन्दुमा रोनाल्डो रहेर पोर्चुगलको म्याच भइराखेको हुन्छ, तर रोनाल्डो त्यो किसिमको पर्फर्म गर्न सुरुमा सकेन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि इभान पेरिसिक, लुका मोद्रिकको पर्फर्मेन्स पनि राम्रै थियो। र इभान पेरिसिकले जुन गोल गर्यो होइन, र त्यो गोल पछि गोलै नहुने अवस्थामा चाहिँ गोल यो पेनल्टी भएर चाहिँ भिआरबाट गोल हुन पुग्यो कि एउटा सेट पिस कर्नर बलमा चाहिँ डिफेन्सले होल्डिङ एन्ड अपोनेन्टले होल्ड गरेमा चाहिँ होल्डिङ गरेमा चाहिँ पेनल्टी भयो।
यो भिएआरको तपाईँले के भन्नुहुन्छ, त्यो जुन पेनाल्टीमा गोल गर्यो रोनाल्डोले, त्यो जुन भिएआरको मद्दतबाट पायो नि होइन, तपाईँलाई कस्तो लाग्यो?
अब यसमा कस्तो भने नेक आईले रेफ्रीले डिसिजन गर्दाखेरि त्यो कुरा देखिँदैन होइन। भिएआरमा गइसकेपछि चाहिँ होइन लले चाहिँ holding an opponent is penalty बक्सभित्र penalty एरियाभित्र चाहिँ फाउल भयो कि पेनल्टी हो, त्यस कारणले त्यो पेनल्टी चाहिँ जायज छ। त्यसमा अब रोनाल्डोले उत्कृष्ट गोल गर्यो। त्यो गोलभन्दा पहिले एउटा रोनाल्डोको बेस्ट टच पनि भएको थियो, एउटा कन्ट्रोल गरेर रोनाल्डोले गरेर फेरि टेक्नोलोजीले अफसाइड गर्यो होइन, त्यसकारण त्यो किसिमको भयो होइन। र पछि रोनाल्डो एउटा पोइन्टमा के भयो भने रोबर्टो मार्टिनेजले कोचले चाहिँ 60-61 मिनटमा चारजनालाई एकैपल्ट सब्सटिट्युट गर्यो। त्यसपछि चाहिँ पोर्चुगल टिमको पर्फर्मेन्स चाहिँ अलिक बेटर भयो कि जस्तो लाग्छ मलाई।
ओके, अब रोनाल्डोकै कुरा गरौँ। अब सर्वाधिक विश्वका सबै मान्छेले चाहिँ उहाँलाई नै हेर्नुहुन्छ होइन।
विश्वभरि
अब रोनाल्डोको यो 11औँ गोल भयो वर्ल्ड कपमा र 41 वर्ष उमेरमा नकआउटमा गोल गर्ने चाहिँ सबभन्दा ओल्डेस्ट प्लेयरको रेकर्ड पनि उनकै नाममा भयो 41 वर्षमा होइन। र अब कति म्याच, I think 12-13 match पुग्यो उहाँको वर्ल्ड कपमा, त्यो पनि अर्को रेकर्ड भयो होइन। अनि त्यो सँगसँगै रोनाल्डोसँग अर्को साथी थियो जुन क्रोएसियाबाट खेलिरहेका थिए, लुका मोड्रिच। दुईजना महान खेलाडीहरूको अन्तिम विश्वकपको भेट थियो होइन। लुका मोड्रिचको टिम चाहिँ आउट भयो। दुई महान खेलाडीहरू जो चाहिँ रियल मेड्रिडमा सँगै खेलेर 4वटा च्याम्पियन्स लिग उहाँहरूले जिताउनु भएको, त्यो जुन लास्ट मोमेन्टमा दुईजना अँगालो मारेको दृश्य पनि साह्रै भावुक थियो होइन। यस्तो महान खेलाडीहरूको विश्वकप भन्छ कि यो यसपालिकोलाई अर्जेन्टिनाको मेसीको पनि अन्तिम, रोनाल्डोको पनि अन्तिम, लुका मोड्रिचको पनि अन्तिम भनेपछि यस्तो महान खेलाडी खेल्दाखेरि कतिको असर पर्छ यो वर्ल्ड कपको हेर्ने अथवा चाहिँ त्यो भ्यालु?
होइन। अब यसो खेलाडीहरू त एउटा अब हुन त अब एउटा एक दशकभन्दा पनि दुई दशकभन्दा पनि अझ बढी भनौँ न, मेसी रोनाल्डोको दशक त 2006बाट सुरु भएको दशक हो। जति 2006 भनेपछि झन्डै
दुई दशक ठ्याक्कै भयो।
दुई दशक विश्व जगत फुटबल जगतमा चाहिँ एकछत्र राज गरेको टिम हो यो, र यो नामहरू हो। अब खेलाडीहरू त राम्रो आउँछन्, नआउने होइन, अहिले पनि नयाँ खेलाडीहरू आइराखेका छन्। तर यो चाहिँ विश्वकप त्यही भएर चाहिँ अलि ऐतिहासिक छ।
किन जसरी पेले र म्याराडोनाको समय थियो, त्यस्तै अहिले क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको समय हो यो। त्यो भए हुनाले अब समय भोलि हुन्छन्, कोही एउटा फुटबलमा चम्किन्छ, एउटा वर्ल्ड कपमा। अब अहिले थोमस मुलरलाई धेरै मान्छेले बिर्सिसक्यो होइन। थोमस मुलरले वर्ल्ड कप जिताएको जर्मनलाई होइन। अब भने अब लियोनल मेसीलाईसम्म उनीहरूले हराएको हो। तर अब बेस्ट प्लेयर हुँदाखेरि पनि कस्तो भनेपछि एकछत्र राज गर्न सकेनन् उनीहरूले। अब स्पेनबाट पनि थिए त्यतिखेर डेभिड भियाहरू होइन, उनीहरूले वर्ल्ड कपै जिते। तर त्यस्तो भयो हुनाले यो दुई दशकसम्म एकछत्र नै विश्व फुटबल जगतमा अब यस्तो ब्रान्ड बन्यो कि क्रिस्टियानो रोनाल्डो र मेस्सी भनेपछि फुटबल भनेको उनी हो, उनीहरू भनेको फुटबल हो जस्तो भयो। र उनीहरूको महान हस्तीहरूको यो अन्तिम फुटबल विश्वकप यो आफैमा रोमाञ्चित छ। र अहिले त्यही भएर पनि होला फिफाले पनि सबभन्दा बढी टिकट बेचिराखेको छ।
हो।
र अहिले पनि गेम हेर्छु म, धेरै गेमहरू हेरियो, सायद अमेरिकामा भएर पनि होला, त्यसको व्यवस्थापन राम्रो भएर पनि होला, 6 तलेसम्म स्टेडियम छन् क्या हजुरको, 6 तलासम्म स्टेडियम पुरै प्याक छ क्या, टिकटै पाइरहेको छैन। त्यो सामान्य गेममा पनि टिकट पाइएको छैन क्या। त्यो भावनाले यसको बडा रोमाञ्चित भयो। तर एउटा दुःख लाग्दो कुरो चाहिँ त्यो टिम वर्क भन्ने कुरा चाहिँ फुटबलमा सबभन्दा चाहिँदो रहेछ। जस्तो राजनीतिकमा हरेक कुरामा टिम वर्क भन्ने हुन्छ नि, त्यो हेरिरहेको छु क्या मैले। क्रिस्टियानो रोनाल्डोलाई चाहिँ पोर्चुगलको टिमहरूले चाहिँ सहयोग गरिरहेको छैन क्या। त्यो चाहिँ कोचले किन गाली गरिरहेको छैन भन्ने मलाई लाग्छ। त्यो यहाँभन्दा अगाडिका दुईवटा गेम मैले हेरेँ, रोनाल्डोसँग रिसिभी साटे जस्तो छ क्या तिनीहरू। एउटाको स्टेटमेन्ट पनि सुनेको थिएँ मैले, त्यो मान्छेलाई त वास्तवमा भन्ने हो भने टिमबाटै आउटै गरिदिनु पर्ने हो। विश्वकपको बेला त्यस्तो भाष्यमा जो एउटा इन्टरभ्यू आएको थियो एकजना खेलाडीको, मैले नाम बिर्सेँ, क्रिस्टियानो रोनाल्डोलाई बल दिनुपर्छ भन्ने छैन, जो पर्फर्ममा छ त्यहाँ दिने भन्ने जस्ता। यसो हेर्दाखेरि पनि अस्ति एक दिन रोनाल्डोले हेरेको थिएँ, उहाँले त्यो हात मिलाउन खोज्दाखेरि एउटा खेलाडी चाहिँ हातै नमिलाइकन उता गएको थियो क्या। अब विश्वको महान खेलाडी र आजसम्म पोर्चुगल उनकै कारणले गर्दा यहाँ पुग्यो हो र मान्छे पोर्चुगलको फ्यान त्यही भए हुन्। त्यो लुरे लाउरेहरूलाई त कसले हेरे होइन नि त। तर उनीहरूको त्यो घमण्ड त्यो रोनाल्डोमाथि त्यो गरेको कहिलेकाहीँ मलाई मेरै पार्टीभित्र गरे जस्तो लाग्छ कि कहिलेकाहीँ। त्यो बाहिर विश्वमा चाहिँ चर्चित त बन्न सजिलो, तर आफ्नो घरभित्र चाहिँ चिनिन गाह्रो जस्तो क्या रोनाल्डोलाई त्यो देखिया छ। अब सम्भवतः अब कोचले सम्झाए कि त्यो देखिया छ, उनीहरू आफै हिरो हिरो बन्न खोजिरहेको क्या त्यो।
हो।
त्यो हिरो त्यतिकै कहाँ बनिन्छ र, त्यो त क्षमता हुनुपर्छ नि त होइन।
हो।
त्यो देखिन्छ। अब जस्तो फ्रान्समा हेर्नु न, एम्बाप्पेलाई कति हेल्प गरिरहेको हुन्छ त्यो होइन, एसिस्ट गरिरहेको हुन्छ। अब मेसीको त कुरै छोडिदिउँ, अब स्वयं त्यो एमालकै कुरा गर्दाखेरि भर 17 18 वर्षको एकजना भाइ होइन, त्यो लेभलको भर्खरको खेलाडीलाई पनि पुरै सहयोग गरिरहेछ क्या टिमले। तर त्यहाँ पोर्चुगलमा चाहिँ ठ्याक्क उल्टो छ क्या, रोनाल्डोलाई बलै नदिने, सकभर बल दिनै हाल्यो भने पछाडि पनि अझ खोज्न जाने, यस्तो त्यो देखियो क्या 2-4 दिन।
त्यही अब रोनाल्डो तपाईँको पार्टीमा पनि तपाईँलाई त्यस्तै भएर हो र?
मेरोमा पनि त्यस्तै त्यस्तै छ। अब किन चुनावमा जाँदा 124 भोट ल्याएर आउँछन् केही साथीहरू, जित्दैनन्, अनि यहाँ आएर तिम्रो पपुलारिटी तिमीले चुनाव जित्दा ठुलो कुरो हो र भन्छन् फेरि। अब गाह्रो छ। एकजना म नाम भनिनँ, मेरो पार्टीको एउटा पदाधिकारी हुनुहुन्छ, महान नेता भन्छौँ हामीले पार्टीभित्र, उहाँ चुनावमा जानुभयो 124 भोट मात्र ल्याउनु भयो प्रतिनिधि सभामा पुरै, तर अहिले पार्टी पुरै कब्जाएर राखिदिनु भएको छ। अनि अलिकति केही बोल्यो भने कविता लेख्नुहुन्छ, पानीपुरी र पपुलारिजम केही पनि होइन भन्नुहुन्छ, कहिले केही होइन भन्नुहुन्छ। त्यो चाहिँ त्यस्तै रोनाल्डोलाई पनि करिब करिब त्यस्तै भोग्या लाग्छ क्या मलाई त्यो चाहिँ, किन संसारभरि मान्छेले उसलाई मन पराएको छ। मन मात्र होइन, रोनाल्डोको अद्भुत क्षमता त्यो त अब हामी फुटबल बाहिर हामी त दर्शक मात्रै हो, विश्लेषक त होइन, तर त्यस्तो मान्छेहरू कमै जन्मिन्छ संसारमा।
डेफिनेटली ठिक हो। जस्तै अब रोनाल्डोको प्रसङ्गमा 80 मिनटमा रोनाल्डोलाई निकाल्यो होइन, त्यो तपाईँले याद गर्नुभएको छ उहाँको त्यो फ्रस्ट्रेसन जस्तो भावभङ्गी त्यति मिलिरहेको थिएन नि, त्यो चेन्जलाई के भन्नुहुन्छ हिजोको म्याचमा?
कहिले हिजो?
आजको म्याचमा जुन बिहान रोनाल्डोलाई चेन्ज गर्न कोचलाई रोबर्टो मार्टिनेजलाई त्यति सजिलोको काम चाहिँ होइन हेर्नुहोस् होइन। तर अब चारजना जुन पहिला चेन्ज गरिसकेको थियो र रोनाल्डो चेन्ज गरेपछि के होला कि भनेर यङ्स्टरहरूलाई पठाउँदा के हुन्छ कि भन्ने स्ट्राटेजी लिएर पठायो होइन, र गोल त भयो होइन। रोनाल्डोको हावभाव, रोनाल्डोको जुन बडी ल्याङ्ग्वेज चाहिँ राम्रो थिएन, बाहिर आउँदाखेरि राम्रो थिएन होइन। तर पछि चाहिँ त्यहाँ रोनाल्डोको आवश्यकता चाहिँ मैले देखेँ होइन, किनभने 1-1को बराबरी पछि 2-1को बराबरी भयो। 2-1को बराबरी पछि चाहिँ एक्स्ट्रा टाइममा जाँदाखेरि होइन, सिनियर प्लेयर रोनाल्डो भएको भयो भने चाहिँ त्यो बल पछि त्यो जुन कन्ट्रोभर्सीको गोलहरू भयो, अफसाइड भयो, डिक्लेयर भयो भने त्यो गोल हुनभन्दा अगाडि चाहिँ तपाईँको अपोनेन्टको पोस्टनिर चाहिँ पेनल्टी, त्यो कर्नरनिर चाहिँ बल थियो। रोनाल्डो भएको भयो भने चाहिँ त्यो बल त्यसमा के गर्थ्यो भने तपाईँको त्यो टाइम किल गर्न पोस्टमा बल प्रहार गर्दैन थियो कि, त्यहीँनिर टाइम किल गरेर चाहिँ टिमलाई 2-1को भिक्ट्री दिलाउँथ्यो कि। तर त्यो कुरा चाहिँ रोनाल्डोले त्यहाँ हेरिराखेको पनि थियो, तर त्यो प्लेयरले गोल गर्नको लागि चाहिँ अपोनेन्टको पोस्टमा, क्रोएसियाको पोस्टमा एटेम्प्ट गर्यो।
एटेम्प गर्यो,
एटेम्प्ट गरेपछि त्यही बल फेरि पोर्चुगलको गोल पोस्टमा झन्डै गोल भएर पछि त्यो अर्को त्यो सर्टमा गोल हुन पुग्यो।
तर एटेम्प चाहिँ राम्रै थियो, बाई the way goal भएन होइन। र यहाँनिर हामीले तपाईँले जुन सब्सटिट्युटको कुरा गर्नुभयो होइन, गोन्जालो रामोसको पनि प्रशंसा गर्नैपर्छ, त्यो हेड त दामी नै थियो नि, जुन goal, deciding goal
Roberto Martinez त रोनाल्डोलाई निकाल्दा त्यहाँनिर त सक्सेसै भयो नि, किन 81 मिनटमा जुन रोनाल्डो, किन रोनाल्डो निकाल्न, किन बाहिर रोनाल्डोलाई कहिले अब उमेरको कारणले पनि जुन बाहिर बोलाउन किन आवश्यक रह्यो भने रोनाल्डोले 81 मिनटमा 25 टचेज मात्र थिएन, बल टचेजै कम छ। यो विश्वकपमा रोनाल्डोले एक्टिभनेस चाहिँ त्यति हुन सकेन र हाम्रो ज्ञानन साईजीले भन्नुभएको जस्तै सपोर्ट पनि धेरै कम भइरहेको मैले पाइरहेको छु रोनाल्डोलाई। मिडफिल्डरले, यो डिफेन्सरले, यिनीहरूले जति रोनाल्डोले बल रिसिभ गर्न पर्ने हो, जति पाउन पर्ने हो, रोनाल्डोको लेभलको प्लेयरले पेनल्टी एरियामा जुन बल पाउन त्यो बल पाइरहेको छैन।
हो, आफै गोल हान्छन् नि।
अब त्यस्तो भइसकेपछि रोनाल्डो निकालेर अर्को राख्दाखेरि सजिलो हुन्छ कि भनेर गएर ठ्याक्क गोल हुन पुग्यो र ब्युटिफुल गोल, राम्रो गोल भएर पोर्चुगललाई जिताउन सफल भयो।
दामी राउन्ड अफ 16मा पुर्याइदियो त्यही गोलले।
हजुर,
ओके, अब अन्तिम खेलको कुराहरू, स्विजरल्यान्ड भर्सेस अल्जेरिया। स्विजरल्यान्डको 2-0 विन त कस्तो सजिलो देख्यो होइन, 88 वर्षपछि जितेको रहेछ नकआउटमा स्विजरल्यान्डले, र यो उनीहरूको चाहिँ अनस्टेबल भनौँ, यो अनस्टपेबल भने जस्तै भयो, अहिलेसम्म हारेको पनि छैन, राउन्ड अफ 16मा पुग्यो स्विजरल्यान्ड।
स्विजरल्यान्डले जुन साकाले जुन सेन्टर मिडफिल्ड जुन खेलिरहेछ होइन, साकाको जुन कन्फिडेन्स छ प्लेमेकरको रूपमा र अगाडिको मिडफिल्डलाई र फरवर्डलाई, विङ्गरलाई र फरवर्डलाई त्यो किसिमले पुरै डोमिनेट गर्ने त्यो अल्जेरियालाई चाहिँ पहिलो हाफमा नै गेम आफ्नो नियन्त्रणमा चाहिँ लिन सफल भयो होइन। र त्यसले गर्दा के भयो भने अब 88 वर्ष 1938 पछि चाहिँ नकआउट यसरी चाहिँ जितेको छ हेर्नुहोस् होइन। त्यो चाहिँ अब विश्वकपको सबभन्दा रमाइलो पक्षै हो, कुन टिमले कति वर्षपछि के जित्यो होइन त्यो। र स्विजरल्यान्ड डिजर्भ गर्थ्यो र जुन सोच्या हो त्यो किसिमले राम्रो।
उहाँले भने जस्तै अब यस्तै नयाँ नयाँ टिमहरूले जित्ने सम्भावित सूचीमा स्विजरल्यान्डको नाम पनि आउन सक्छ त्यसो भए,
फुटबल हो, फुटबलमा केही पनि भन्न सकिन्न, किनभने गेममा केही भरोसै हुँदैन। तर त्यो रोनाल्डोलाई गरेको व्यवहार चाहिँ मलाई साह्रै चित्त बुझेन त्यो है, कस्तो हुने रहेछ अब आफ्नो भन्दा पनि अब नेपाली फुटबल टिम भइदिए भए पो यसो गएर कोचलाई भेटेर यसो चाहिँ नगर है भन्नु, त्यसरी भन्नु होइन। तर त्यो हेर्दाखेरि पनि कस्तो त्यो अचम्म छ क्या, जस्तै अब यो एम्बाप्पेले पनि कहाँ बल खोज्न जाने हो र, उसलाई एसिस्ट गर्ने हो नि त सबैले। त्यो हामीले हेरिरहेको छौँ नि त, उनीहरू बसिरहेको हुन्छ, टक्क एसिस्ट गर्ने हो, डेम्बेले त्यो एसिस्ट गर्ने हो।
डेम्बेले, ओलिसे सबैले एसिस्ट गरेर
अब मेसीको हकमा पनि अहिले मेसी आफै गएर कुदेर त्यसरी ल्याएको कमै छ क्या, एसिस्ट गर्छन्, राम्रो उनले पास गर्छन्। तर रोनाल्डो त्यो फेरि गोल गर्ने भन्ने कुरा चाहिँ खेलाडीको कस्तो हुँदो रहेछ भने त्यो क्षमता हुँदो रहेछ क्या, त्यो सिर्फ पोस्टमा लगेर मात्र हुने, हान्ने स्टाइल, क्षमता, त्यो मापन गर्ने, त्यो सब कुरा हुने रहेछ। त्यो क्षमता त तपाईँ जेसुकै भन्नुहोस् पोर्चुगलको कसैसँग पनि छैन क्या, सम्भवै छैन त्यो।
रोनाल्डो बाहेक, रोनाल्डोसँग भन्नु पऱ्यो।
रोनाल्डो बाहेक अरूसँग त्यो क्षमता नै छैन क्या।
ओके,
जस्तो खुट्टामा बल परिसकेपछि कसरी त्यो गोल गर्ने, हान्न त सबैले हान्छ, त त्यो गोलै हुने गरेर हान्ने भने त्यो क्षमता त रोनाल्डोले यो 20 वर्षमा देखाइसक्यो हो नि।
देखाइसक्यो, प्रमाणित गरे।
सही सही
किन रोनाल्डो असफल भइराखेका छन्? जब रोनाल्डो तपाईँको च्याम्पियन लिगहरू खेल्दा, लालिगा खेल्दाखेरि सफल भइराखेका छन्, क्लबमा खेल्दा उनी सफल भएका छन्, विश्वको महान खेलाडी बन्न सक्ने, तर आफ्नो देशबाट खेल्दाखेरि किन सफल भएको छैनन् भने यो क्रिकेट होइन। क्रिकेट भयो एउटैले ठोक्यो भन्छ, बुझ्नुभयो? अब ब्याट्सम्यान बलियो भइदियो र उसले हान्न चाह्यो भने एकैले सिद्धाइदिन सक्छ। अब त्यसरी एकैले सिद्ध्याउने भइदिए भए त पोर्चुगलले दुईपटक वर्ल्ड कप जितिसक्छ जस्तो लाग्छ मलाई। त्यस्तो महान खेलाडी हो नि त रोनाल्डो होइन।
सही, ओके, डेफिनेटली
त्यो खेलाडीलाई चाहिँ जसरी त्यो एसिस्ट नगर्ने, त्यो जसरी उसलाई असहयोग गर्ने, त्यसले सिधा पोर्चुगललाई नै घाटा गर्छ।
सही हो। अब मौका छ, किनकि अब राउन्ड अफ 16मा पुग्यो होइन, बाँकी खेलमा।
राउन्ड सिस्टममा पनि यिनीहरू सुध्रिएला जस्तो लाग्दैन मलाई।
ओके, हामीले हिजो रातिको खेलको चर्चा गऱ्यौँ र अब हामी हाम्रो अर्को एउटा सेगमेन्टमा प्रवेश गर्छौँ।
के तपाईले फिफा विश्वकप 2026 को मैदानमा एउटा कुरा याद गर्नुभएको छ? यसपटक खेलहरू अघिल्ला संस्करणहरूभन्दा धेरै छिटो, रोमाञ्चक र आक्रामक भइरहेका छन्, जसको मुख्य कारण हो रेफ्रीहरूको उदार शैली हो। यस विश्वकपमा रेफ्रीहरूले सानातिना शारीरिक सम्पर्कमा तुरुन्तै फाउल नदिई खेलको निरन्तरतालाई पहिलो प्राथमिकतामा राखेका छन्। नकआउट चरणमा यो परिवर्तन झन छर्लङ्ग भएको छ। आखिर रेफ्रीहरूले के गरिरहेका छन् त? उनीहरूलाई सामान्य वा हल्का सम्पर्कमा अनावश्यक रूपमा सिटी नफुक्न र खेललाई निरन्तर बगिरहन प्रोत्साहित गरिएको छ। यसले गर्दा मैदानमा खेल रोकिने क्रम ह्वात्तै घटेको छ भने बल इन प्ले टाइम अर्थात् बल मैदानमा गुड्ने समय उल्लेख्य रूपमा बढेको छ। नतिजास्वरूप हामीले उच्च गोल, तीव्र गति र निरन्तर दबावपूर्ण खेलका उत्कृष्ट दृश्यहरू देख्न पाइरहेका छौँ। उरुग्वे र स्पेनबीचको समूह चरणको घमासान खेललाई नै हेरौँ न। ब्राजिलका टेलिभिजन विश्लेषक लेडियो कार्मोनाले अचम्म मान्दै भनेका थिए, यहाँ धेरै ट्याकलहरूमा रेफ्रीले फाउल दिएकै छैनन्। कडा शारीरिक प्रतिस्पर्धा भइरहेको छ, तर रेफ्रीले खेललाई निरन्तर चल्न दिएका छन्। फिफाका प्रमुख रेफ्री अधिकारी पियर लुइगी कोलिनाका अनुसार पनि अनावश्यक अवरोध कम गरी खेललाई अझ सहज र प्रभावमय बनाउने उद्देश्यले नै यस्तो निर्देशन दिइएको हो। तथ्याङ्कले पनि यो कुरालाई अझ स्पष्ट पार्छ। नर्थ इस्टर्न विश्वविद्यालयको अनुसन्धान अनुसार सन् 2026 को विश्वकपमा प्रति खेल औसत फाउल 24.3मा झरेको छ, जबकि सन् 2022मा यो सङ्ख्या 27.7 र सन् 2018मा 29.3 थियो। फाउल घटेसँगै पहेँलो कार्ड पनि घटेको छ। अझ चाखलाग्दो कुरा त के छ भने समूह चरणमा प्रति खेल औसत 2.95 गोल भएको छ, जुन आधुनिक विश्वकप इतिहासकै सबैभन्दा उच्च आँकडा हो। यसअघि सन् 2014 को ब्राजिल विश्वकपमा प्रति खेल औसत 2.83 गोल भएको थियो। पूर्व रेफ्री मार्क क्वालान्टनबर्ग भन्छन्, कुन अवस्थामा सिट्टी फुक्ने र कुन बेला निरन्तरता दिने भन्ने सही निर्णयले उत्कृष्ट खेलाडीलाई आफ्नो क्षमता पूर्ण रूपमा देखाउने मौका मिलेको छ। तर यो रोमाञ्चक गतिको अर्को पाटो पनि छ भनिएको छ। त्यो भनेको तीव्र र शारीरिक रूपमा कठिन शैलीले खेलाडीहरूको शरीरलाई नराम्ररी गाँजिरहेको छ। निरन्तरको दौडाइ र एक्सेलरेसनले विशेष गरी ह्यामस्ट्रिङ र काफ मांसपेशीमा चोट लाग्ने जोखिम उच्च बनाएको छ। पूर्ण रूपमा फिट नभएका खेलाडीलाई यो प्रतियोगिता साँच्चीकै एउटा परीक्षा बनेको छ। ब्राजिलका स्टार फरवार्ड नेमार अहिले पनि काफको चोटसँग सङ्घर्ष गरिरहेका छन्। अर्जेन्टिनाका जादुगर लियोनल मेसी र फ्रान्सका किलियन एम्बाप्पे 100% फिट नभएका कारण आफ्नो जादु देखाउन अझै प्रयासमै रहेको बताइन्छ। ब्राजिलका विङ्गर राफिना त हाइटी विरुद्धको खेलमा ह्यामस्ट्रिङमा चोट बोकेर प्रतियोगिताबाटै बाहिरिसकेका छन्। यस्तो समस्या अन्य टोलीमा पनि छ। अमेरिकाका क्रिस्टियन पुलिसिक र इङ्ल्यान्डका रिस जेम्स जस्ता स्टारहरू अझै चोटकै कारण पीडामा छन्। रेफ्रीको यो नयाँ शैलीले दर्शकलाई भरपुर मनोरञ्जन त दिएको छ, तर खेलाडीहरूको फिटनेसमा भने गम्भीर चुनौती थपिदिएको छ।
विश्वकपको चर्चा चलिरहँदाखेरि हैन, फुटबलको चर्चा चलिरहँदाखेरि नेपाली फुटबलको पनि हामी कुरा गरौँला हैन। जस्तै अब तपाईँ राप्रपाबाट एकमात्र प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित होइन त। फुटबलमा चाहिँ के हुन्छ भन्दाखेरि ह्याट्रिक गर्नलाई 3 गोल गर्नु पर्यो, तर यहाँ त तपाईँले एक गोल गर्नुभयो, ह्याट्रिक भइसक्यो, तपाईँहरूकोबाट समानुपातिक गरेर 4-5 पुग्ने होइन।
त्यो चाहिँ राम्रै भयो।
के भन्नुहुन्छ?
होइन, अब मभन्दा पनि मेरा दाजुभाइ जुम्ली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले एउटा राष्ट्रिय पार्टी जोगाइदिनु भयो र त्यसले गर्दाखेरि अहिले राम्रो साथीहरू पनि आउन पाए र संसदीय अभ्यासहरू गरिराखेका छन्। त्यो खुसीको कुरा हो, त्यसका लागि मैले धन्यवाद भन्नुपर्छ।
अब हामीले
कर्म गर्ने हो, अब फल के हुन्छ त्यो आश गर्ने होइन जस्तो लाग्छ मलाई।
अब हामीले चाहिँ तपाईँलाई के भन्ने, अब तपाईँ एकमात्र हुनुभयो हुनाले प्रत्यक्षमा रोनाल्डो पनि तपाईँ चाहिँ, मेस्सी पनि तपाईँ, एम्बापे पनि तपाईँ नै हुनुभयो नि त राप्रपाबाट यता संसदीय दलमा।
त्यसो भन्न मिल्दैन, किनभने अब जनता कहाँ गएको हो, जनताले निर्वाचित गरेको, हामीले आफ्नो कर्म गरे हो। अब कर्म गरेपछि त्यसको प्रतिफल के हुन्छ त्यो प्रतिफल हेर्ने कुरा होइन। त्यसपछि तर अब बेस्ट गरौँ, राम्रो गरौँ, अझै हामीले आफ्नो काम गर्न सकिरहेका छैनौँ, अझै गर्नुपर्छ। किनकि अब संसदीय अभ्यास, अब धेरै मान्छेलाई के लाग्छ भने सांसद भनेको र मन्त्री भने एउटै जस्तो लाग्दो रहेछ क्या। जस्तो अब आज कर्णालीमा गाडी बेपत्ता भइसक्यो, हिजो बेपत्ता हुने बित्तिकै मैले इन्फर्म गरेको थिएँ सम्बन्धित निकायलाई, अब सशस्त्र प्रहरीको चिफलाई पनि कुरा गरेको थिएँ। अब उनीहरू बिचरा हेलिकप्टर छैन, अब गाडीमा गएर 5 घन्टापछि कर्णालीमा पुगे। अहिले ठ्याक्क म अहिले यहाँ कुरा गर्न आउँदै गर्दा अहिले झन्डै 24 घन्टा पुग्यो। अहिले गाडी गायब भएको, राज्यले प्रहरीहरू वारीबाट गाडी खोज्न नै सकिरहेको छैन क्या, किनकि मन्त्रीलाई चढ्ने हेलिकप्टर चाहिँ छ यो देशमा, तर त्यहाँ मान्छे डुब्दाखेरि उद्धार गर्ने हेलिकप्टर छैन। हिजो एउटा यस्तो कारुणिक दृश्य भएको थियो।
भनेको सांसद र मन्त्री भयो कि चाहिँ फरक पर्छ भन्नुभयो तपाईँले।
कर्णालीमा आकाश पाताल फरक हुन्छ होइन।
तपाईँ मन्त्री हुनुभएको अझ सजिलो हुन्थ्यो त्यो काम गर्न।
हो, मन्त्री हुँदाखेरि एक्जिक्युटिभ हुन्छ, उनीहरूसँग काम गर्ने अधिकार हुन्छ, काम मन्त्रीले गर्ने हो, सांसदले होइन। सांसदले भनेको नियम ऐन मात्र बनाउने हो। तर जनताले के सोध्छ भने सांसद पनि मन्त्री हो कि क्या हो भन्ने सोध्छ क्या। अब मैले यसो हेर्छु कहिलेकाहीँ मलाई कमेन्ट गर्छ, काम गर हो भन्छ क्या। हाम्रो काम चाहिँ के हो त? हाम्रो काम भनेको संसद हो, जनतालाई सरकारलाई खबरदारी गर्ने, सरकारलाई रेस्पोन्सिबल बनाउने, जनताका मुद्दा संसदमा उठाउने र ऐन नियम कानुन बनाउने हो। मन्त्री त हामी होइन नि त। मन्त्रीको काम र हाम्रो काम फरक हो। अनि कहिलेकाहीँ यस्तो लाग्छ संसद चल्न नदिएर सरकारलाई काम गर्न गाह्रो भयो भन्छन् कि, मलाई हाँसो लाग्छ क्या। संसद भनेको सरकारको मन्त्री परिषद होइन नि त। मन्त्री परिषद अलग्गै हो, संसद अलग्गै हो।
धेरैले यो कुरा बुझ्दैन।
बुझ्दैन नेपालको 90% मान्छेले कुरा बुझ्दैन
ओके, म ब्याक टु यो फुटबलसँगै जोड्न मन लाग्यो होइन। जस्तै तपाईँले भन्नुभयो तपाईँको पार्टीमा अलिअलि कमी कमजोरी होला, तर अब जस्तै फुटबलमा के हुन्छ, हारे पनि जिते पनि टिम एउटै हुन्छ, एकजुट हुन्छ होइन। जिते खुसियाली मनाउँछ, हारे पनि अर्को म्याचको लागि रेडी हुन्छ। तपाईँको पार्टीमा त यो अलिकति अब सिट कम आउन साथै लाखापाखा लाग्ने क्रम त सुरु भएको जस्तो देखिन्छ नि।
होइन। हाम्रो पार्टीको यो चाहिँ अब कमन डिजिज नै हो राजनीतिक पार्टीहरूमा, विशेष अझ सबभन्दा बढी हामी कहाँ छ, त्यसलाई चाहिँ रोक्छौँ हामी यो महाधिवेशनबाट।
ओके,
किनभने जनता कहाँ नजाने साथीहरू, जनमत नल्याउने, मेहनतै नगरिदिने क्या। जेनजी आन्दोलन पछाडि यदि सबभन्दा यो देशमा कोही पार्टी ठुलो बन्थ्यो भने राप्रपा मात्र थियो, याद छ तपाईँलाई? काङ्ग्रेस, एमाले, माओवादीहरू जेनजीहरूले नै अस्वीकार गरिसकेका थिए। अहिले जस्तोसुकै कुरा गर्नुहोस्, रासपाको जेल ब्रेक भइसकेपछि त्यसको माहौल डिफ्रेन्ट, बिल्कुल फरक भइसकेको थियो र रासपाबाट ठुला दुईवटा नेताले पार्टी छोडेर पनि गइसकेका थिए, सुमना श्रेष्ठ र अर्को हाम्रो के अरे परियार, हाम्रो सन्तोष परियार। त्यतिखेर हामीसँग इनफ टाइम थियो, तर हामीले काम गरेनौँ। हामी कोही सुतेर बस्यौँ, कोही लुकेर बस्यौँ। अनि जब फुटबलमा गोल गर्ने जसरी टाइम आउँछ त्यसरी चुनावको समय आएपछि अनि कहाँ जाने है, जाने कहाँ? अनि हाम्रा चेयरम्यान लगायतका केही मान्छेहरू अब कुन पार्टीसँग मिल्न जानेतिर जाने, अनि सधैँ त्यो मिलेर मात्रै जित्ने कि, सधैँ त्यो एउटा पार्टीसँग गाभिने अनि त्यहाँ जित्ने। यो अहिलेबाट होइन, 64 सालदेखि निरन्तर रहेछ।
तपाईँले चाहिँ मैले तपाईँको हजुर
अनि तर अनि हामी चाहिँ मेहनत नगरेका कारणले त्यो भएको छ, तर अबको आउने महाधिवेशनबाट त्यो हुँदैन, हामी टिम चेन्ज गर्छौँ।
ओके, यो तपाईँले सोसियल मिडियामा लेख्नु मैले पढेको थिएँ एउटा, यो फुटबलमा गोल गर्नु र चुनावमा भोट भनेको एउटा एउटा कुरा हो। जसले राम्रो खेल्छ उसले गोल गर्छ, जसलाई जनताले चाहिँ पत्याउँछ उसलाई भोट दिन्छ भन्नुभएको थियो नि होइन। एउटै चिज जस्तो लाग्यो मलाई।
त्यो त सेम टु सेम हो नि। राम्रो खेल्यो भने गोल गर्ने हो, जनताको मन जित्यो भने भोट पाउने हो। जनताको मन जित्ने बेला नजित्ने। अहिले अनि मेरा भोट तिम्रा भोट हुन् भनेर भन्दा भोट कसैको नि हुन्न, गोल कसैको हुन्छ? जसले हान्न सक्यो त्यसको हो, जनता कसैको पनि हुन्न। जनता जसले राम्रो काम गर्यो त्यसैको।
एकदम सही। सोसियल मिडियाकै कुराहरू छु होइन, तपाईँले यो चाहिँ इक्वेडरले जर्मनीलाई हराइसकेपछि लेख्नु भएको थियो कि गेम त इक्वेडरले पनि जित्न सक्छ जतिसुकै ठुलो टिम भए पनि, तर हाम्रो नेपाली फुटबल चाहिँ अहिले सस्पेन्ड छ, निलम्बनमा छ भनेर दुःख व्यक्त गर्नुभएको थियो। तपाईँको कन्सर्न प्रति मैले प्रश्न सोध्नु खोजेको
होइन, कस्तो बन्यो भन्नु न नेपाली फुटबल। अब हामी धेरै उमेरका पनि भएको छैनौँ। अब रोनाल्डोभन्दा त हामी कति कान्छौँ कति कान्छौँ होइन। 41 वर्षमा उनले गेम खेलिरहेछन्, म अब 33 वर्ष भएँ भने होइन। अब अहिले पनि फुटबल खेले भए नेपाली राष्ट्रिय टिमभित्र अझै उमेर छ भन्ने हो नि त होइन। अब हामीले दशरथ रङ्गशालामा ए डिभिजन लिगको एउटा नेपाली घरेलु टिमको लिगको टिकट पाएको अवस्था थिएन क्या।
त्यति बेला एक समय
जस्तो सायद तपाईँहरू पनि खेलिराख्नु भएको थियो जस्तो लाग्छ मलाई।
हामी हेर्ने।
होइन, अब त्यतिखेर 3 star Manang Marsyangdi, Nepal police club, Tribhuvan army क्लबहरूले game खेल्थे, टिकट पाइएको थिएन होला 3 स्टार र मनाङ मस्याङदीको। मलाई अहिले पनि याद छ, यो दशरथ रङ्गशालामा पुरै प्याराफिट प्याक थियो खेलाडीलाई।
एकदम
मलाई अहिले पनि याद छ त्यो सन्तोष साउखलाहरू, उहाँहरू कोही 1 लाखमा 1.5 लाखमा 80,000मा अनुमोदन भयो भन्ने हुन्थ्यो क्या। त्यो ए डिभिजन लिगमा अनुमोदन हुनु भनेको खेलाडीका लागि यति ठुलो कुरा थियो कि, किनभने सामान्य त्यो खेलाडीले त्यहाँ छिरे बापत पनि उसले 50,000 रुपियाँ महिनाको तलब पाउन सक्थ्यो। त्यो त्यतिखेरको 50,000 भनेको अहिलेको 2.5-3 लाख हो क्या।
एकदम।
किनभने त्यतिखेरको त्यो मोनिटरी भ्यालु र अहिलेको भ्यालु त आकाश पाताल फरक छ। अनि मलाई अहिले पनि याद छ, को को त्यो सन्दीप थापा के सन्दीप के को भन्ने थिए होइन, त्यहाँ अब के के राई भन्नेहरू हुनुहुन्थ्यो, सन्दीप राई, उहाँहरूलाई अपार्टमेन्ट दिइराखेको थियो, गाडी दिइराखेको थियो होइन, टोयोटाको कोरोला गाडी पाइराखेका थिए।
सन्दीप राई
अनि एउटा खेलाडीलाई अपार्टमेन्ट भनेर घोषणा हुन्थ्यो। तर त्यस्तो फुटबल आज फिफाले सस्पेन्ड गर्यो भने फुटबल कहाँ पुगेछ त हाम्रो? अब खेलाडीलाई जाँदाखेरि बिचरा अस्ति मेरो जुम्लाको एकजना भाइ अहिले अन्डर 20को क्याप्टेन हो नेपाली राष्ट्रिय टोलीको, कुँवर भन्ने भाइ छ। ऊ अहिले पनि डराएर बसिराखेको छ कि घाइते भयो भने कसले उपचार गर्दैला भनेर। अस्ति एक दिन एउटा फुटबल खेलाडी आएका थिए, मैले सिंहदरबारमा भेटेँ, उनीहरूले खेलेका रहेछन्, मलेसिया कता जाँदाखेरि खुट्टा पुरै भाँचिएको, उपचार 1 रुपियाँ पनि गरिदिएको छैन। अनि मैले विनोद चौधरीलाई चाहिँ त्यो फन्डबाट चाहिँ तपाईँको विनोद सिजी फन्ड छ त्यसबाट गरिदिनु भनेको थिएँ, उनले पनि गरे कि गरेनन् त्यो मैले अपडेट लिन पाएको छैन। एकजना के राई भन्ने भाइ हुनुहुन्छ, मेरो फेसबुकमा प्रोफाइलमा फोटो हेर्न सक्नुहुन्छ, उनीहरूको हालत त्यस्तो छ। अब नेपाली राष्ट्रिय टोलीको विमल घरती मगरहरूसम्म भाँसिनु पर्यो भने अनि अहिले पनि बजेट हेर्नुहोस् त खेलकुदमा, पहिलोपटक हामीले 0.22% गरेका थियौँ, अहिले पनि हामीले 1% छुटाएको छैन बजेट।
छैन, 0.16 छ के अरे,
0.16, पहिला 0.2 भने त्यही एराउन्डमा थियो।
त्यही एराउन्डमै छ अहिले पनि।
अनि बजेटै छैन हाम्रो, खेलाडीलाई पैसै छैन। अनि हामी खेलाडीलाई पैसा दिनुको सट्टा सादा वस्त्र ब्लू वस्त्र लाउँछौँ भनेर हिँडिरहेको छौँ। त्यो पैसा कसैले 10 रुपियाँ तिर्न नेपालमा गाह्रो छैन क्या, निःशुल्क गाडी चलाएर केही हुनेवाला छैन। 20 रुपियाँ तिरेर कोही मान्छे टाट पल्टिने होइन। तर त्यो पैसा सेभ गरेर, त्यो पैसा त फ्रीमा त आउने होइन, राज्यले पैसा तिर्ने हो। त्यो पैसा हामीले निकालेर खेलाडीलाई दिएको भए अहिले जति पनि तपाईँको प्रदेश संरचनामा खर्च भएको छ त्यो खरबौँ रुपियाँ, त्यसलाई खारेज गरेर त्यो बजेट जस्तो 1 खर्ब रुपियाँ वार्षिक जान्छ, 2 खरब करिब वार्षिक जान्छ, त्यसको झन्डै 60 देखि 70 अरब त बिना खर्च जान्छ बेकार। त्यो 60 देखि 70 अरब रुपियाँ खेल क्षेत्रमा ठ्याप्प हालिदिएको भए आज नेपालले पनि त वर्ल्ड कप खेल्थ्यो होला नि, होइन र?
अब यही प्रसङ्ग तपाईँले एउटा प्रश्न सोधिहालेँ, यो चाहिँ अब किनकि यो जुन एन्फा निलम्बन हुनुमा चाहिँ अब थर्ड पार्टी इन्टरफेरेन्स भनेर चाहिँ तेस्रो पक्षको हस्तक्षेप र त्यो सरकारले हस्तक्षेप गर्यो भनेको छ। अब यसलाई निकास दिन केही भूमिकाहरू खेल्नुहुन्छ, तपाईँले खेल्न सक्नुहुन्छ?
होइन, अब यो चाहिँ यही नै संशोधन गर्नुपर्ने अवस्था आयो भने हाम्रो त्यहाँ भूमिका हुन्छ। र अब शिक्षा मन्त्री तथा खेलकुद मन्त्री सस्मित पोखरेल हुनुहुन्छ, उहाँसँग कुरा पनि गर्छु म पर्सनली यो विषयमा राखेरै कुरा गर्छु। के हो त अब फेरि एन्फा तपाईँले जेसुकै भन्नुहोस्, नेपालमा चाहिँ राम्रो काम गर्न हुँदैन रहेछ, मिडिया ट्रायल ठोक्ने चलन रहेछ यो देशमा। मिडियाले कसलाई चोर बनाउने र कसलाई साधु बनाउने त्यो मिडियाको हातमा छ र सामाजिक सञ्जालको हातमा छ। मैले नाम तोकिनँ, दुईजना प्रहरी अफिसर म व्यक्तिगत रूपमा चिन्छु, एकजना चिफ हुनुभयो, एउटा डिआइजी भएर रिटायर हुनुभयो, दुईजनालाई व्यक्तिगत रूपमा चिन्छु। एउटा साह्रै खराब मान्छे हो व्यक्तिगत रूपमा, तर मिडियामा हिरो हो। एउटा साह्रै असल मान्छे, साह्रै राम्रो काम गरेको मान्छे, ऊ चाहिँ मिडियामा र अहिले नेपाली जनतामा ऊ चाहिँ भिलेन हो। किन मिडिया ट्रायल त्यस्तै फुटबलमा पनि भयो। गणेश थापा हुँदा नेपालको फुटबल त तपाईँ जेसुकै भन्नुहोस्, गणेश थापा जस्तो व्यवस्थापक पाउन अझै हामीलाई गाह्रो पर्छ। कहाँ थियो नेपालको फुटबल सम्झिनु त? हो, हामीले वर्ल्ड कप खेल्न सकेनौँ त्यतिखेर, सकेन। त्यतिखेर 32 टिम लिने थियो, अहिले जस्तो 42 भइदिए भए हामी पर्न सक्थ्यौँ जस्तो लाग्छ। त्यतिखेरको जस्तो फुटबल भइदिएको भए हामी इन्डियालाई हराउन सक्ने क्षमता राख्थ्यौँ जस्तो लाग्छ मलाई त्यतिखेर। टेक्निकली रूपमा कहीँ हामीले हराउन, सागर थापाको त्यो गोल हामीले आज पनि बिर्सिन नसक्ने अवस्था छ। कति राम्रो थियो हाम्रो फुटबल भन्नु त। एउटा व्यवस्थापकलाई मिडियाले यसरी खेद्यो, यसरी खेद्यो, ऊ त संसारको सबभन्दा ठुलो अपराधी हो जसरी ट्रिटमेन्ट गरियो नि त, मुद्दा लगाइयो, दुनियाँ गरियो नि। कारण के थियो? उसले फुटबल राम्रो गरेको थियो, बस त्यति। अब भित्री कुरो गरे, अन्त अदालतले काहीँ पनि प्रमाणित गरेन उनी दोषी हुन् भनेर। अझ यिनलाई त कहाँसम्म गरियो, बिच बाटोमा हिँडेको बेला गालामा फुट्ने र हान्न पनि गयो। हाने होइन, त्रिपुरेश्वर कि कता उसमा यो बसन्तपुरमा पब्लिकमा पिट्या हो कि होइन? एउटा नेपालको फुटबललाई त्यहाँ पुर्याउने मान्छेलाई त्यसरी पिटे, उनले छोडिदिए। अहिले के भयो? उनले छोडे पछाडिको फुटबल र उनले नछोड्दा अगाडि फुटबल हेर्नु न, टाढा जानै पर्छ। अब यो त हामीले स्वीकार्नु पऱ्यो नि त।
अब हाम्रो चाहना भनेको चाहिँ तपाईँ चाहिँ अब प्रतिनिधि सभामा एउटा चाहिँ
हो, त्यो भए हुनाले कस्तो हुन्छ भने कुनै पनि ठाउँमा सही ठाउँमा सही मान्छे चाहियो।
निलम्बन हटाउन तपाईँहरूको भूमिका रहोस् भन्ने चाहिँ हाम्रो कामना हो, होइन?
निलम्बन त हटाउनै पर्छ, त्यो नहटाइयो भने त फुटबल पुरै बन्द भएर त खेलकुद मन्त्रालय नराखे हुन्छ त्यसपछि। अहिले फुटबल र क्रिकेट त हो सबभन्दा बढी हामी कहाँ।
Okay, back to the world कपमै जाउँ। अब हामी आज बेलुका राति हुने र त्यसपछि भोलि बिहान हुने गरी जम्मा तिनवटा खेलको प्रिभ्यू गर्छौँ होइन, र सबैले एकदमै वेट गरिरहेको, रुचाइरहेको, सबैले पर्खिरहेको खेल अर्जेन्टिनाको मेस्सी जुन केप भर्डेसँग खेल्दैछ।
मेस्सी।
अब अनेक 3:45 राति ठ्याक्क बिहानतिर पर्छ।
ओहो, केप भर्डे पनि राम्रो थियो।
अनेक खालका अनुमानहरू भएका छन्। अब केप भर्डेका राष्ट्रपतिले पनि अब मेसीलाई सम्मान गर्ने, गोल हुन्छ जित्छ भन्ने खालको धामी झाँक्रीका कुराहरू आइरहेछन् होइन। रियलमा चाहिँ कस्तो होला?
मेसीको टिमलाई रोक्न होइन केप भर्देलाई धेरै गाह्रो त हुन्छ हेर्नुहोस्, तर भोजिना जुन गोलकिपर छ, जुन गोलकिपरले चाहिँ यहाँसम्म ल्याइपुर्या केप भर्देलाई यो नकआउट राउन्डसम्म। नकआउट लिग र नकआउट बेग्लै किसिमको हुन्छ। नकआउटमा चाहिँ बराबरी गरेर टाइब्रेकमा जाने स्ट्राटेजीमा हुनसक्छ होइन। त्यसरी चाहिँ पहिलो हाफ रोक्न सक्यो भने चाहिँ टाइब्रेकमा एक्स्ट्रा टाइम टाइब्रेकमा जाँदा केही पनि हुन सक्दैन। तर मेसी मात्र होइन, अर्जेन्टिना टिम चाहिँ सबै प्लेयरहरू, अन्य प्लेयरहरू पनि राम्रो छ त्यस र मेसीको प्रेरणा भनौँ, मेसीको जादु भनौँ होइन, त्यो अर्जेन्टिना टिममा चाहिँ जुन किसिमको त्यो सबै प्लेयरले एकजुट भएर टिमवर्क यति राम्रो छ होइन, त्यस कारणले गर्दाखेरि म अर्जेन्टिना चाहिँ यो म्याच चाहिँ जित्छ, केप भर्देलाई सजिलै जित्छ।
सजिलै जस्तै अब सोसियल मिडियामा कुरा गर्ने विषय आफ्नै होला, तर केप भर्डे 64 ऱ्याङ्किङमा चाहिँ अर्जेन्टिना नम्बर 1 अहिले पनि, र मेसीको जादु त्यत्तिकै चलिरहेको छ भनेपछि यो वान साइडेड गेम हुनसक्छ भनेर अनुमान गर्न सकिन्छ।
अब फुटबल हो, त्यस्तो त नसकिहाल्छ।
वान साइडेड यो अर्थमा वान साइडेड हुनसक्छ कि रिजल्टको अर्थमा वान साइडेड हुनसक्छ। अब डिफेन्सिभ खेलेर अर्जेन्टिनालाई रोक्न सक्छ, रोक्दा रोक्दै पनि गोल गरेर गोल चाहिँ हुन्छ होइन। डिफेन्सिभ गरेर वान साइडेड भने चाहिँ खेल्न वान साइडेड हुने 7-0, 8-0, 9-0 को रिजल्ट होइन कि नकआउटमा होइन, 2-0, 3-0 को रिजल्ट उसले पर्फर्म गर्छ, तर रिजल्ट चाहिँ डिजर्भ चाहिँ अर्जेन्टिनाले गर्छ, त्यो किसिमले वान साइडेड रहन्छ।
ओके, अब अस्ट्रेलिया र इजिप्टको कुरा गरौँ होइन। दुवै टोली पहिलोचोटि नकआउटमा पुगेको, दुवै टोलीले यदि जित्यो भने त्यतिकै इतिहास हुनुभयो, राउन्ड अफ 16मा पुग्ने भयो होइन। इजिप्ट मोहम्मद सलाहको टिम र अस्ट्रेलिया एसियाबाट उक्लिएको एउटा टिम जसले चाहिँ टर्कीलाई हराएर टहल्का मचाएको थियो।
अस्ट्रेलिया र इजिप्टको अब दुवैको लागि नकआउटमा चाहिँ होइन, अस्ट्रेलियाको जुन किसिमले इजिप्टलाई यो टर्कीलाई हराएर, टर्की युरोपको एकदम सशक्त टिम हो, टर्कीलाई हराएर यहाँसम्म पुगेका कारणले गर्दाखेरि अस्ट्रेलियाको सम्भावना भएको म देख्छु होइन। तर इजिप्ट मोहम्मद सलाहको टिममा चाहिँ मोहम्मद सलाह सँगसँगै अर्को प्लेयरहरू, अरू प्लेयरहरू पनि ओमार होइन, मान सिटीको ओमार, यिनीहरू राम्रै प्लेयरहरू छ र दुई म्याच बराबरी पनि गरेको छ।
ओमार मार्कोस,
त्यस कारणले गर्दाखेरि इजिप्ट र अस्ट्रेलियामा बराबरी जस्तो छ र तर रिजल्ट इजिप्टको पक्षमा होला कि जस्तो लाग्छ मलाई, अफ्रिकन पक्षमा होला कि।
ओके, अब म कोलम्बिया र घानाको पनि कुरा गरिहाल्छु। कोलम्बिया यसपालि एकदमै मजाले अगाडि बढिरहेको छ होइन। घाना बेस्ट थर्ड भएर अगाडि चाहिँ आयो होइन। यो म्याच चाहिँ के होला त?
अब घाना त सुनिन्छ इङ्ल्यान्डलाई जादु गरेर गोल गर्न रोक्या, अब त्यस्तै किसिमको जादु भयो भने चाहिँ कोलम्बियालाई रोक्न सक्ला होइन, नभए भने कोलम्बिया राम्रो छ, कोलम्बियाको पक्षमा चाहिँ रिजल्ट हुन्छ, कोलम्बिया जित्ने सम्भावना। कोलम्बिया एकदम अर्गनाइज टिम छ र राम्रो खेलिरहेको छ यो।
यसपालि कोलम्बियाको गेम चाहिँ अन्य वर्ल्ड कप भन्दा चाहिँ अलिक बेटर देखिन्छ है।
पक्कै पनि।
ओके, अब हामी यो तिनवटा म्याचमध्ये एउटा म्याचको अनुमान गर्छौँ होइन। र हजुर,
तर एउटा कोलम्बिया के, कोलम्बियाको खेलाडी भन्दा पनि साकिराको कारणले चिनिन्छ कि फुटबल गीत के।
राइट,
अब अहिले पनि सायद विश्वकपको गीत उहाँले नै गाउनुभयो जस्तो लाग्छ, तर सबभन्दा बढी चलेको चाहिँ 2010कै हो कि जस्तो लाग्छ मलाई, वाका वाका भन्ने।
चारवटा भयो यो समय, चारवटा गीत गाइसक्नुभयो। वाका वाका, सही कुरा गर्नुभयो। रोड्रिगेज जति पपुलर छ त्योभन्दा बढी साकिरै पपुलर होला वर्ल्ड कपको सन्दर्भमा चाहिँ। ओके, अब अनुमान गरौँ होइन, र अर्जेन्टिनाकै म्याचको अनुमान गरौँ न, किनकि अब अर्जेन्टिना सबैले अनुमान गर्छ। अर्जेन्टिना केप भर्डे, तपाईँको विचारमा?
अब राम्रो छ है। अब अर्जेन्टिना त अब विश्वको नम्बर 1 टिम भइसक्यो, अब गोल त गर्ला मलाई जहाँसम्म लाग्छ, अर्जेन्टिनाले राम्रै खेल्ला। फेरि यो नकआउट चरण हो, मैले ठान्दाखेरि यो दुइटै टिम गइदिए भए जस्तो लाग्थ्यो, अब यस्तो परेछ होइन, किनभने अर्जेन्टिनाको पनि राम्रै, अब तर केप भर्डे पहिलोपटक उसको चाहिँ सेन्टिमेन्ट ज्यादा जोडिएको छ कि गेमभन्दा पनि। जम्मा कति 6-7 लाख छ कि जस्तो लाग्छ मलाई जनसङ्ख्या होइन,
5 लाख आसपासमा।
58,000
5 लाख जनसङ्ख्या भएको देश, एउटा 40 वर्षको होला सायद लाग्छ मलाई गोलकिपर, त्यस्तो गोलकिपर, उनीहरूको यति ठुलो त्यो सपना छ होइन, त्यो आफ्नो ठाउँमा छ।
गोलकिपर 40 वर्ष।
फेरि अर्जेन्टिनाले हार्यो भने यसमा त यो फेरि घर जानुपर्छ। त्यो भएन मेरो हिसाबमा अब खेलमा त हारजित भइहाल्छ, तर अर्जेन्टिनाले राम्रो गर्ला, जित्छ कि जस्तो लाग्छ।
स्कोर कति होला?
अब म त अब त्यो पुरै खेल विशेषज्ञ त होइन, होइन।
तैपनि अनुमान गर्नुहोस्, तपाईँको अनुमान कतिको मिल्छ हामी हेर्छौँ नि।
होइन, तर त्यो ज्यादा स्कोर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। कारण किनभने त्यहाँ केप भर्डेको किप्पर चाहिँ राम्रो छ नि, अनि तर उनीहरूको फरवार्डहरू चाहिँ त्यति साह्रो देखिएन है।
बुझिन्न।
फरवार्डहरू पनि एक दुईवटा गतिलो भइदिए त राम्रै टिम हुन्थ्यो। अब
थोरै गोल भन्नाले
कति हुन्छ त्यो त थाहा हुन्न, कहिले भोलि 10वटा गोल हान्थ्यो नि के भन्ने होइन। फुटबल हो। अब बिचरा त्यो अस्ति उसको गेम हेर्नु न, बेल्जियमको गेम हेरेको, जितिसकेको सेनेगलको गेम होइन, जितिसक्यो भनेर हामी सबैले अब जितिसक्यो भन्ने ठाने होइन। कति 85 कति मिनट भएको जस्तो लाग्छ।
85सम्म लिड गरिरहेको थियो, पछि हारे।
अनि एकैछिनमा तपाईँको 85मा हान्यो, त्यसको 1-2 मिनटमा फेरि अर्को पनि थपे जस्तो लाग्छ मलाई। थपेर
होइन, तैपनि तपाईँ एकछिन अनुमान चाहिँ गरिदिनुहोस् न, कतिको मिल्छ हामी चेक गर्छौँ।
मलाई चाहिँ अब केप भर्डेलाई चाहिँ गोल फर्काउन गाह्रै हुन्छ, गोल रोक्न सक्छ, फर्काउन चाहिँ अलिकति गाह्रै होला। त्यही 3सम्म, 2-3सम्म पुग्छ कि जस्तो लाग्छ मलाई।
तपाईँ उहाँले 3-0 ल, ओके।
3-0,
3-0 या तपाईँको एक गोल यदि हान्यो भने पनि 1-3 हुन्छ कि।
1-3 3-0 ल, उहाँले 3-0 भन्नुभयो, तपाईँले 3-0 अथवा 3-1 ल, दुइटैलाई चेक गरौँ भोलि बिहान के हुन्छ।
3-0, 3-0।
तपाईँले जसरी अनुमान गर्नुभयो त्यसरी नै हाम्रा बाह्रखरी मिडियामा थुप्रै थुप्रै दर्शकहरूले मिलाउनुहुन्छ र त्यो जतिले मिलाउनुहुन्छ त्यसमध्येका लकी विनरलाई हामी पुरस्कार दिने गरिरहेका छौँ।
ओहो, पुरस्कार दिने चलन पनि छ।
र हेरौँ प्रेडिक्ट एन्ड विनमा यसपालिका विजेताहरू को को हुन्।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएका खेलहरूको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। गए रातिदेखि आज बिहानसम्म विभिन्न तीनवटा खेल भए र तीनवटा खेलमध्ये पहिलो खेलमा जाउँ, स्पेन भर्सेस अस्ट्रिया र यस खेलको नतिजा मिलाउनेहरूमध्येबाट विनर हुन सफल हुनुभएको छ विक्रम लम्साल। विक्रमजी, तपाईँलाई धेरै बधाई छ। दोस्रो खेलमा जाउँ, पोर्चुगल भर्सेस क्रोएसिया र यस खेलको नतिजा प्रेडिक्ट गरेर सही अनुमान मिलाउने मध्येहरूबाट विजेता बन्न सफल हुनुभएको छ दीपक अर्याल। दीपकजी, तपाईँलाई पनि बधाई छ। तेस्रो खेलमा जाउँ, स्विजरल्यान्ड भर्सेस अल्जेरिया र यस खेलको नतिजा सही प्रेडिक्ट गर्नेहरूमध्येबाट विनर बन्न सफल हुनुभएको छ आत्माराम थापा। आत्मारामजी, तपाईँलाई पनि बधाई। र यसै गरी तपाईँ पनि प्रिडिक्ट गरेर, स्कोर प्रिडिक्ट गरेर विनर बन्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सनमा राखिएको छ प्रेडिक्ट एन्ड विनमा र त्यो सेक्सनमा गएर विभिन्न खेलको नतिजा प्रेडिक्ट गर्न सक्नुहुनेछ। के थाहा, विजेता बन्ने पालो तपाईँको पनि आएको हुन सक्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकदमै ठुलो म्याच छ आज राति अर्जेन्टिनाको, होइन? र तपाईँ यहाँसम्म आइदिनु भयो, फुटबलको बारेमा धेरै कुराहरू गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सञ्जीवजीलाई पनि धन्यवाद। बाह्रखरी मिडियाको विश्वकपको विशेष प्रस्तुति गोल पोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाईमा दिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी भोलि फेरि आउनेछौँ विश्वकपका विविध विषय लिएर। आजको लागि नमस्कार।